नेपाल प्रेस्बिटेरियन मण्डली चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत हुँदै आएको यस दैनिकी उपासनामा यहाँहरू सबैलाई स्वागत गर्दछौँ। साथै हाम्रा मुक्तिदाता प्रभु येशूको पवित्र नाउँमा जय मसीह। आज हामी आशासँग सम्बन्धित भएर केही कुराहरू हेर्न गइरहेका छौँ। हामी हरेकसँग आशा हुन्छ। आशा भएको कारणले हामी जिइरहेका हुन्छौँ। हामी मानिस जाति सधैँ भोलिको आशामा जिउँदछौँ। भोलि म यसो गर्दछु, भोलि म यहाँ अथवा त्यहाँ जान्छु, भोलि म यस्तो सामान किन्छु, भोलि म यो पढ्दछु, भोलि म सिनेमा हेर्छु र संसारभरि भएका सबै मानिसले आफूले सक्ने सम्मको आशा राख्दछन्। हामी दिनभरि काम गर्दछौँ र साँझ हुन्छ, राति हामी आराम गर्दछौँ भन्ने हाम्रो आशा हुन्छ। राति हामी आराम गर्दछौँ र भोलि उज्यालो हुन्छ र म यो काम गर्दछु भन्ने आशा हामीमा रहिरहन्छ। थाहा छैन हामी भोलिको दिन देख्न सक्छौँ या सक्दैनौँ, तर पनि हाम्रो आशा भोलितिर सदैव रहिरहन्छ। र वास्तवमा भन्ने हो भने आशाले नै हामीलाई बचाइराखेको छ। आशाले हाम्रो शारीरिक र आत्मिक जीवनलाई बचाएको छ भन्दा फरक पर्दैन। सकारात्मक सांसारिक आशाले हाम्रो संसारको जीवनमा उन्नति र प्रगति गराउन मद्दत गर्दछ। आत्मिक आशाले परमेश्वरको नजिक डोर्याउँदछ। हिब्रूको पुस्तक 6 अध्यायको 19 पदमा यसो भनेको छ, हाम्रा आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। यो आशा पर्दाभित्रको पवित्र स्थानमा प्रवेश गर्दछ। त्यसैगरी हिब्रू 7 अध्यायको 19 पदमा यसो भनेको छ, त्यसभन्दा अझ उत्तम आशा दिएको छ जसद्वारा हामी परमेश्वरको नजिक पुग्छौँ। हाम्रो आत्मिक जीवनलाई परमेश्वरको नजिक पुर्याउन उहाँले नै हामीमा आशा राखिदिनु भएको छ। उहाँप्रतिको हाम्रो आशाले हामीलाई उहाँको नजिक पुर्याउँदछ। अब प्रश्न यो छ कि हामी विश्वासीहरूको आशा के हुनुपर्दछ? प्रभुमा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी विश्वासीहरूको आशा पहिलो कुरा परमेश्वरमा हुनुपर्दछ र हामी विश्वासीहरूको आशा ख्रीष्टमा हुनुपर्दछ। हामी विश्वासीहरूको आशा मुक्तिमा हुनुपर्दछ। हामी विश्वासीहरूको आशा पुनरुत्थानमा हुनुपर्दछ र हामी विश्वासीहरूको आशा अनन्त जीवनमा हुनुपर्दछ। अनि हामी विश्वासीहरूको आशा महिमामा हुनुपर्दछ र हामी विश्वासीहरूको आशा येशू ख्रीष्टको पुनरागमनमा हुनुपर्दछ। हाम्रो आशाको आधार दुईवटा कुरामा अडिएको हुन्छ। पहिलो परमेश्वरको वचन र दोस्रो परमेश्वरको प्रतिज्ञा। रोमीको पुस्तक 15 अध्यायको 4 हामीलाई वचनमा रहन सिकाउँदछ। यहाँ भनिएको छ, अघि अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए, यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ। त्यसैगरी प्रेरित 26 अध्यायको 6 र 6देखि 8 सम्ममा परमेश्वरको मानिसप्रतिको प्रतिज्ञालाई देखाउँदछ। यहाँ भनिएको छ, परमेश्वरले हाम्रा पुर्खाहरूलाई गर्नुभएको प्रतिज्ञामा मैले आशा राखेको कारणले आज म यस मुद्दामा खडा भएको छु। हाम्रा 12 कुलहरूले यो आशा प्राप्त गर्नलाई रात दिन एक चित्तले आराधना गर्दछन् र यही आशाको निम्ति हे राजा, यहुदीहरूले मलाई दोष लगाएका छन्। परमेश्वरले मृतकहरूलाई जीवित पार्नुहुन्छ भन्ने कुरा किन तपाईहरू कसैलाई पत्यार्न लागेको? अत हामीसँग आशा भएकै कारणले त्यसको परिणाम पाउन पनि आशा नै गरिरहेका हुन्छौँ। रोमी 12:12 भन्दछ, आफ्नो आशामा आनन्द गर र सङ्कटमा धैर्य धारण गर र प्रार्थनामा निरन्तर लागिरह। पावलले कलसीको मण्डलीलाई यसरी लेखेका छन्, यदि तिमीहरू आफ्नो विश्वासमा अचल र स्थिर भइरह्यौ र तिमीहरूले सुनेका सुसमाचारको आशाबाट हटेनौ भने यही नै त्यो सुसमाचार हो जो स्वर्गमुनि हरेक प्राणीलाई प्रचार गरिएको छ, जसको म पावल धर्मसेवक भएँ। कलस्सी 1 अध्यायको 23 पद। त्यसै गरी यूहन्नाले पनि लेखेका छन्, जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्दछ। पहिलो यूहन्ना 3:3। प्रभुमा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी विश्वासमा जिउनेहरूको आशा महत्त्वपूर्ण कुरा हो र हाम्रो आशाले हामीलाई अनन्तको राज्यमा प्रवेश गराउँदछ र त्यो राज्यमा हामीले प्रवेश पाउनेछौँ भन्ने आशा हाम्रो जीवनमा सदैव रहिरहनु पर्दछ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।